नमस्कार, म मदन पौड्याल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। नयाँ स्मार्ट लाइसेन्स पूर्ण सुरक्षित, व्यावहारिक र गुणस्तरीय रहेको संचार मन्त्रालयको भनाई। 39वटा फरक फरक सुरक्षा विशेषता समावेश। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा बारसिंगा गणना सुरु, 35 जनाको जनशक्ति परिचालन। ललितपुरमा 14औं राष्ट्रिय पशु तथा मत्स्य अनुसन्धान कार्यशाला, प्रविधि, स्रोत र साधनको भरपूर उपयोग हुनुपर्नेमा जोड। इरानसँग सम्झौता नभएसम्म नाकाबन्दी अन्त्य नहुने ट्रम्पको चेतावनी, दोस्रो चरणको वार्ताबारे अन्यल यथावत। र युएईसँगको दोस्रो टी20 खेलमा श्रृङ्खला बराबरी गर्न नेपाललाई जित्नै पर्ने दबाव। आइपीएल क्रिकेटमा आज हैदराबाद र दिल्ली खेल्दै। नेपाल खबरमा अब पूरा खबर। संचार तथा सूचना प्रविधि मन्त्रालयले नयाँ स्मार्ट लाइसेन्स पूर्ण सुरक्षित, व्यावहारिक र गुणस्तरीय रहेको जनाएको छ। स्मार्ट गाडी चालक अनुमति पत्र अर्थात् लाइसेन्सको छपाई, प्रविधि र सुरक्षा सुदृढीकरण सम्बन्धी पछिल्लो प्रगति सार्वजनिक गर्दै मन्त्रालयले अहिले लागू गरिएको प्रणाली अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बढी सुरक्षित र व्यावहारिक रहेको जनाएको हो। सुरक्षण मुद्रण केन्द्रमार्फत छापिँदै आएको नयाँ स्मार्ट लाइसेन्सको प्राविधिक संरचना, सुरक्षा तह र दीर्घकालीन रणनीतिबारे मन्त्रालयले विस्तृत जानकारी दिएको छ। ट्राफिक प्रहरी वा अन्य नियामक निकायले कुनै पनि ठाउँमा इन्टरनेटको पहुँच बिना नै कार्ड स्क्यान गरी चालकको पहिचान र आधिकारिकता तत्कालै पुष्टि गर्न सक्षम बनाएको मन्त्रालयले निकालेको विज्ञप्तिमा उल्लेख छ। सुरक्षाको हिसाबले नयाँ स्मार्ट लाइसेन्समा 3 तहमा विभाजित 39वटा फरक फरक सुरक्षा विशेषता समावेश गरिएको छ। नागरिकको गोपनीयता र डेटा सुरक्षालाई प्राथमिकतामा राखिएको मन्त्रालयको भनाइ छ। केन्द्रका अनुसार वैशाख 12 गतेसम्ममा 12 लाख र असार मसान्तसम्ममा थप 17 लाख गरी पुरानो लाइसेन्सको छपाई सकिनेछ। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा आजदेखि बारसिंगा गणना सुरु गरिएको छ। निकुञ्ज कार्यालय, नेपाली सेना तथा राष्ट्रिय प्रकृति संरक्षण कोष लगायतका साझेदार संस्थाको सहभागितामा गणना थालिएको हो। यसका लागि 35 जनाको जनशक्ति परिचालन गरिएको छ। निकुञ्जका सूचना अधिकारी पुरुषोत्तम वाग्लेका अनुसार गणनाका लागि 4वटा मचानसहित 2वटा गाडी र 3वटा हात्तीको सहायता लिइनेछ। आजदेखि सुरु भएको गणना यही वैशाख 12 गतेसम्म हुनेछ। निकुञ्जको मजगाउँ मुख्य कार्यालयदेखि झण्डै 24 किलोमिटर दक्षिणमा रहेको शुक्लाफाटा घाँसे मैदान नेपालकै सबैभन्दा ठूलो घाँसे मैदान मानिन्छ। 2081 सालमा गरिएको गणनामा त्यहाँ 2182 बारसिंगा देखा परेका थिए। बारसिंगा बाघको प्रमुख आहार प्रजातिका रूपमा रहेको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कको आयोजनामा 14औं राष्ट्रिय पशु तथा मत्स्य अनुसन्धान कार्यशाला ललितपुरको खुमलटारमा चलिरहेको छ। हिजोदेखि सुरु भएको कार्यशालाको उद्घाटन समारोहमा परिषदका कार्यकारी निर्देशक डाक्टर कृष्ण प्रसाद तिमसिनाले समयको माग अनुसारको पशुपालन प्रविधि, स्रोत र साधनको भरपूर उपयोग हुनुपर्नेमा जोड दिनुभयो। जलवायु मैत्री प्रविधि, संक्रामक रोगहरूको समयमै निदान र रोकथाम एवं पशुपालनलाई उद्योगसँग जोड्नेतर्फ लाग्नुपर्ने डाक्टर तिमसिनाले बताउनुभयो। अन्तर्राष्ट्रिय जल व्यवस्थापन संस्था नेपालका निर्देशक डाक्टर मनोहरा खड्काले खाद्य प्रणाली सबल बनाउन जलस्रोतको पर्याप्त उपयोग गर्नुपर्ने र त्यसका लागि परिषदसँग सहकार्य गर्न तयार रहेको बताउनुभयो। राष्ट्रिय कृषि प्रविधि सूचना केन्द्रका प्रमुख डाक्टर कालिका प्रसाद उपाध्यायका अनुसार कार्यशालामा कृषि आधुनिकीकरण परियोजना, केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्र बालाजु, अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्था, भारतीय कृषि अनुसन्धान परिषद, Heifer International Nepal, Lutheran Nepal, अन्तर्राष्ट्रिय जल व्यवस्थापन संस्था, विश्वविद्यालय, पशु सेवा विभागका प्रतिनिधिहरू, परिषदका निर्देशक एवं वैज्ञानिक लगायतको सहभागिता छ। कार्यशालामा पशु, पंक्षी र मत्स्य विषयका 67 कार्यपत्र प्रस्तुत तथा छलफल गरिनेछ। कार्यक्रम भोलिसम्म चल्नेछ। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा एक वर्ष अघि नै म्याद सकिएको कालीकोटको पलाता र पचाल झरना जोड्ने पुल अझै बनेन। सुनको भाव आज तोलामा 1600 रुपियाँले बढ्यो लगायतका खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
कालीकोटको पलाता र पचाल झरना गाउँपालिकालाई राष्ट्रिय सड़क सञ्जालसँग जोड्ने पक्की पुल अझै निर्माण भएको छैन। पलाता गाउँपालिकालाई पूर्ण रूपमा तथा पचाल झरना गाउँपालिका 1 देखि 5 नम्बर वडासम्म राष्ट्रिय सञ्जालसँग जोड्ने पुल निर्माणको ठेक्का सम्झौता म्याद सकिँदा समेत काम नभएको हो। कर्णाली प्रदेश सरकारबाट आयोजना स्वीकृत भई भौतिक पूर्वाधार विकास कार्यालय कालीकोटले ठेक्का सम्झौता गरेको थियो, तर अहिलेसम्म पुल निर्माण गर्ने ठाउँमा खाल्डो खन्ने बाहेक अरू कुनै काम भएको छैन। पुल निर्माणका लागि हिराचन क्याराभान सुपरस्टार जेबी गोपीकृष्ण नगर 7 काठमाडौँले ठेक्का लिई 2077 असोज 13 गते सम्झौता गरेको थियो। सम्झौता अनुसार 2081 चैत 25 गतेभित्र पुल निर्माण सम्पन्न गर्नुपर्ने थियो। समयमा काम गराउन धेरै प्रयास गरिएको तर निर्माण व्यवसायले अटेर गरेको भौतिक पूर्वाधार विकास कार्यालय कालीकोटका प्रमुख प्रभाकर सिंहले बताउनुभयो। अब 2084 असार मसान्तसम्म म्याद थप गरिएको उहाँले बताएको राष्ट्रिय समाचार समितिले जनाएको छ। आज सुनको भाव बढेको छ। सुनको भाव आज तोलामा 1600 रुपैयाँले बढेको हो। हिजो तोलाको 2,79,700 रुपैयाँमा कारोबार भएको सुन आज भाव बढेर तोलाको 3,01,300 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदीको भाव आज घटेको छ। चाँदी आज तोलामा 30 रुपैयाँले घटेको हो। चाँदी आज तोलाको 5160 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग सम्झौता नभएसम्म इरानी बन्दरगाहमा लगाइएको नाकाबन्दी अन्त्य नहुने बताउनु भएको छ। अमेरिका र इरानबीच युद्ध अन्त्यका लागि हुने भनिएको दोस्रो चरणको वार्ताबारे अन्यल यथावत रहँदा ट्रम्पको पछिल्लो टिप्पणी आएको हो। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा गरेको पोस्टमा पहिलो चरणको वार्ता निष्कर्षविहीन भए लगत्तै सुरु भएको नाकाबन्दीले इरानलाई पूर्ण रूपमा क्षति गरेको उल्लेख गर्नुभएको छ। साथै आफ्नो देशले युद्धमा धेरै जित हासिल गरेको उहाँको दावी छ। अमेरिका र इरानबीच 10 दिने युद्धविराम सकिनु अघि ट्रम्पको टिप्पणी आएको हो। पाकिस्तानमा हुने भनिएको दोस्रो चरणको शान्ति वार्ता अहिलेसम्म अनिश्चित छ। पाकिस्तानले सम्भावित वार्ताको तयारी गरिरहेको छ, तर अमेरिकी तथा इरानी प्रतिनिधि मण्डल सहभागी हुने नहुने अन्यल यथावत रहेको बीबीसीले जनाएको छ। विश्वकै अति महत्वपूर्ण जलमार्ग मध्येको हर्मुज स्ट्रेटमा इरानले झण्डै 2 महिनादेखि आफ्नै नाकाबन्दी कायम राखेको छ। इरानी नाकाबन्दीका कारण ऊर्जाको मूल्य विश्वभर नै बढेको छ। अब खेल खबर। नेपाल र युएई बीचको टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला अन्तर्गत आज दोस्रो खेल हुँदैछ। खेल काठमाडौँ किर्तिपुरको त्रिवी क्रिकेट रंगशालामा बेलुका 5 बजेदेखि सुरु हुनेछ। हिजो भएको पहिलो खेलमा युएई 6 विकेटले विजयी भएको थियो। खेल वर्षाले प्रभावित भएको थियो। पहिलो खेल जितेको युएईसँग श्रृङ्खला बराबरी गर्न नेपाललाई आज दोस्रो खेल जित्नै पर्ने दबाव छ। नेपाल क्रिकेट संघ क्यानले यसअघि टी20 श्रृङ्खलाका लागि दिपेन्द्र सिंह ऐरी र लिग 2 श्रृङ्खलाका लागि रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको थियो। नेपाल, युएई र ओमान सम्मिलित लिग 2 वैशाख 12 गतेदेखि 22 गतेसम्म हुनेछ। र इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा आज सनराइजर्स हैदराबाद र दिल्ली क्यापिटल्स बीच खेल हुँदैछ। यो खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे हैदराबादमा सुरु हुनेछ। हैदराबाद 6 खेलमा 6 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। त्यस्तै दिल्ली 5 खेलमा समान 6 अङ्कका साथ रनरेटको आधारमा अङ्क तालिकाको 5औं स्थानमा छ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगा हर्जबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। नयाँ स्मार्ट लाइसेन्स पूर्ण सुरक्षित, व्यावहारिक र गुणस्तरीय रहेको संचार मन्त्रालयको भनाई। 39वटा फरक फरक सुरक्षा विशेषता समावेश। शुक्लाफाँट राष्ट्रिय निकुञ्जमा बारसिंगा गणना सुरु, 35 जनाको जनशक्ति परिचालन। ललितपुरमा 14औं राष्ट्रिय पशु तथा मत्स्य अनुसन्धान कार्यशाला, प्रविधि स्रोत र साधनको भरपूर उपयोग हुनुपर्नेमा जोड। इरानसँग सम्झौता नभएसम्म नाकाबन्दी अन्त्य नहुने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी, दोस्रो चरणको वार्ताबारे अन्यल यथावत। र युएईसँगको दोस्रो टी20 खेलमा श्रृङ्खला बराबरी गर्न नेपाललाई जित्नै पर्ने दबाव। आइपीएल क्रिकेटमा आज हैदराबाद र दिल्ली खेल्दै। दिउँसो 12 बजेको नेपाल खबर सकियो। दिउँसो 3 बजे नेपाल खबर लिएर फेरि आउनेछौँ।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र ujyaaloonline.com पढ्दै र सुन्दै गर्नुहोला। शरीरलाई स्वस्थ राख्न पर्याप्त पानी पिउने गरौं। नमस्कार।